राख नि।
होइन त, भिडियो नै आउँछ अन्त म फेरि त्यहाँ गइहाल्छु।
होइन दिदी, दिदी सुत्नुहुन्छ कहाँ कचरो लगाएर राख्नु परेन डुबाउनलाई।
अनि के छ त?
तिम्रा भन्दा मेरो राम्रो छ नि।
होइन, ठुलीले मेरा के भन्नु तिमीलाई अघि?
तिमी जाऊ त।
तिमीलाई कस्तो लाग्यो भन्नुभयो, अनि ठुलीको छिनछिनमा रूप बदल्छ, अहिले एकछिनमा झपक्क गर्नुहुन्छ अहिले।
काठमाडौँ हुँदा सेती हुन्थे, यहाँ आएर काली भयो।
ए अँ, काठमाडौँ हुँदा सेती, यहाँ दोलखा आउँदा काली हुनु, अहिले राति सुत्दा
राम्री। चिन्दिनँ।
जति जिस्क्याउँछ जिस्क्याउ, मेरो उमेर तिमीलाई आउला, म जस्तो तिमी पनि हो। मेरो उमेरमा यसरी नाचेर खाना त भाग्यले दिनुपर्छ होइन। भाग्य चाहिन्छ। कति 14 सालले कति वर्ष भए?
गाडीले उडाएर पनि बाँचेर आइछ भन्नु नि दिदी। बिहाली ल।
67 वर्षको उमेरमा त्यसरी नाच्नु भनेको होची भएर पो बुढी देखाएको।
झन् बुढो देख्दैन नि होचो भएपछि।
हो त्यही भने।
है?
उल्टो उल्टो सुत्नु होची छुराको बुढी देखिया छैन, तिमीहरूले हेपेका छौ।
दिदी भनेर माया गरेको।
यो अलि ठुल्ठुलो
माया गरेको
अस्तिसम्म पाहाडमा
आफ्नो दाँत किराले खाइन्छन्।
एकचोटि दिनु न ल भन्दा जसो गर्छिन् त भाउजू।
ए मर्छन् के एकचोटि, साँच्ची हो।
अनि मरेकी छैन।
एकचोटि रुनु त दिदी।
बोलिसकेपछि त दाहिने त कि देब्रे खेल्छस् भनेपछि दाहिने हात देखाएको।
माथिबाट हेरिरहेको।
दाइलाई पनि देखाइदिनु नि दिदीको अनुहार, ए ठुल दिदीवाला अनुहार चाहिँ हेर्दैन।
अस्ति वर्तमान।
वर्तमानमा त हो त।
ठैभरि मेरी बुहारीले।
ठुलामा पो राम्रै हेर्दाखेरि।
हेरौँ त। हेरौँ न, हेरौँ।
दाँत नभएपछि ओठ पनि फुरफुर गर्दो रहेछ के फेरि।
कतिखेर खिचेर मरे आराम है।
खाएको भातै निस्किने गरी त कति हाँस्नु त।
राति नै उठेर भिडियो खिच्छु भन्दै थिइन्, खिचिथिन्।
हाँस्नु के, आँखाबाट आँसु नै झर्ने गरी भुँडी नै बाउडिने गरी त के हाँस्नु।
अनि हाँसेपछि
थोरै हाँसेको चाहिँ हामी तिरीमा
अलिकति कति हाँस्नु।
अनि यो अन्य भाउजूले अनि ठुल दिदीलाई हेर्न लाग्दा कस्तो टेन्सन भएछ, बुबा ठुल दिदी भन्ने, ठुल दिदीको मुख हेर्नु।
आफै भन्ने मेरो मुख हेर्छ भन्ने मास्क खोलिदिइहाल्नु भयो, हामी हाँसेर धन्य गरेन।
चिया खाउँ भनेर
एउटाले अर्कोलाई उडाउने, अर्कोले अर्कोलाई उडाउने।
म चियाकी भोगी, चिया खाएँ यसको मुख देख्छु भनेर।
चिया गएँ, देखाउनु न दिदी, मास्क लगाएको छ यहाँ।
मास्क लाउनु पनि थियो।
कोरोना थियो नि त त्यति बेला।
ठुलो भुलिरहेको भए चाहिँ मिश्री भोटिनी जस्तै हुने। मिश्री भोटिनी जस्तै।
भोटिनसम्म बनायो दिदी।
यो मरेको दिन सम्झना भयो।
ए हाँसेर सकिसक्यो दिदी, कहाँ गएको?
नौतरीसँगको गफ सक्यो।
तपाईँ नि हाँसेर आउनुभयो?
निसाल देखाइदियो। मलाई थाहा छँदैछ नि।
दिदी हाँस्नु।
त्यो हाँसेर
कहाँ हो यो चाहिँ?
मात्रै रेकर्ड गरेर अरू हाँस्छ।
ज्योति
कति कुदाछन् है मलाई, कति कुदाछन् है भाइ, कुद्न कुदाउन पनि।
जरा दाँत हालेर आउनु मात्र उता फर्केर। सानदिदी नि हुनुहुँदो रहेछ त, कहिले हो यो?
हेला आमाको काममा आउँदा हो।
उसलाई चाहिँ कत्रो फुर्सद नभएको यो मोबाइल छडाको ठुलो गर्छिन्। बस बाबु।
अघि पनि भन्नुभयो त, भन्नुभयो।
यहाँनिर डराउँदै पनि हुनुहुन्छ।
गन्जी धोइदियो होइन है, यही हो।
होइन, त्यो त सम्राटको हो।
मेरो पर थियो, साइले निकालिदिनु भयो।
त्यो कहाँबाट?
सुकिरहेका थियो।
त्यो तौली चाहिँ कहाँ गयो त्यो?
मैले खोजेँ यो क्या, तौली नखोज्नु न पहिला, यो चाहिँ।
कुन चाहिँ हो? एउटा राखिदिएँ मैले दरामको हो भने।
त्यो खैरो।
ल भइगयो।
ल्याएर धोइ कि ज्योतिले मैले।
होइन, मैले त धोएर झुन्ड्याएको।
सबै बिरामी छन् कि।
म मूल घरको।
सुते होइन भने यसो गर्ने होला फेरि।
ए, त्यस्तो गर्ने भने भने।
यो थाहा छ नि मलाई।
सबैको हेल्थलाई एकदम अच्छा हुने रहेछ।
गरेर मार्न लाग्यो। पर हो।
डर लाग्दैन।
तिमीहरू चाहिँ किन ढिलो गरे?
जे पनि बराबर।
त्यति राम्रा मुख देखाएका छन्।
रामे दाइ।
अब 10 वर्ष।
78 हुन्छु भन्दा।
मैले
रामचन्द्र त मार्नै भएछ क्या, कहिले त यति मागेर लिएर आइज न त।
हो नि त भाउजू, कसरी हाँस्यो अब? मुख खोलेर हाँस्नु।
त्यही त, मजाले हाँस्न किन?
अब यिनको मुख जोडेर हाँस्ने प्र्याक्टिसले फेरि मारेर छोड्छ। हे भगवान्, म मरिरहेछ, म कहिले मलाई त हाँस्नु छैन भाउजू।
पछि हाँसेको
यो रित्तो चाहिँ के?
मम्मीलाई जिम्मा लाग्छ फोन चाहिँ।
बहिनी यहाँ सबैलाई आउला भनेर।
अन्त भाउजूलाई यहाँ मुख जोडेर हाँस्ने प्र्याक्टिस गरायो।
बोल्न भनेर अनि यता
होइन, यिनलाई दाँतै नदेखाए हाँस्नेमा प्र्याक्टिस छ, कत्रो प्र्याक्टिस गर्ने।
तालिम कहिलेदेखि सुरु थियो?
ए भाउजू हाँस्या भएर हामी 12 बजीसम्म झन्डै आन्द्रै चुट्दै गयो भाउजू त्यो दिन हाम्रा कम्ता उही काँडाघारीमा।
फेसियल गरेको होला नि।
होइन, उसको योगामा चाहिँ दाँत नदेखा हाँस्ने प्र्याक्टिस गरेर।
अघि योगामा जस्तै नाच्दै हुनुहुन्थ्यो त। नाच्न पाएको किन राम्रो चाहियो त्यत्र मान्छे।
ए कान्छी बुहारी, तिमी चाहिँ ढाड देखाएर बस्यौ। गीत भन, गीत भन न।
सुत्नु भएछ, गीत भन्नु अहिले।
माइला बुबाले मार्नुहुन्छ हो।
मालिकनीहरूको फुर्सद भएछ भन्नुहुन्छ अहिले। मालिकनीहरूलाई निन्द्रा लागेको छैन भन्नुहुन्छ अहिले।
तिमीलाई कहिले 11 बज्छ यसरी आँगनभरि मान्छे भएर?
जहिले गइसक्यो।
जहिले 11 बज्छ यति मान्छेको बिच बज्दैन नि त।
भोलि भात पकाउँदा पकाउँदा भ्याउँदैन गफ गर्न, हो नि त।
के गर्ने?
अहिले नै होइन दिदी।
भाउजू पलाउनु त मेरो पनि पलाइहाल्छ नि, अहिले चाहिँ डढेलै लागेको जस्तो भइसक्यो।
गाउँमा बसेर कोदालो खाने नि राम्रै छु म त।
त्यही त गाँठे।
कसले डराउनु बिचारी त उसलाई।
तिमीहरू राजधानीमा बसेका भन्नु न।
जिउ छ्याप्पै भइछ।
अर्कै थालमा हालेर।
तान्दै उखाड्दै
भात पकाउँदा डढेलो लागेको अरे हेर्नु त। भात पकाउँदा त सिक्कै नभाँचिकन डढेलो लागेको।
हामी त कमसेकम एक भारी घाँस त काट्छौँ।
एकचोटि देखाइदिनु नि त।
दोस्रो ल।
सुनाली घर जान्छ।
पहिलो लट, पहिलो लट सकेर आएको।
निकालिदिनु हौ, आ म त निकालिसक्यो अघि। अनि हेरेर।
माइली बारी एउटा भाँडो मोजेर आयो।
अस्ति निकालेर 7 दिनसम्म गिजा दुख्यो।
त्यही त।
बजाउन लगाइहाल्थ्यो।
ननिकाली बस्ने हो।
मान्छेलाई देखाउनु हुँदैन नि त।
लु त्यसो भए म
तातो पानी लिएर आऊ है।
रोनिसाले खिचेको देखाइदियो।
देखाएर हो।
मिलिसक्यो।
कसरी मिल्यो?
मम्मीले त्यो अचारको कचौरा लिएर हिँड्छ।
मेरी आमा अचारको कचौरा लान्छन्, माइली बारीले मातेर राखिसकिन् भित्र। माइली बारीले थन्काइसकिन्। दादा पनि त अचार खाएर।
होइन, न अचार लग्यो हो कि भनेर।
राम्रो हो भन्छु।
राम्रो होइन।
पानी खाऊ।